Hello everyone, welcome back to my new vlog. I hope सबैजना सन्चै अनि आरामै हुनुहुन्छ होला। सो म पनि सन्चै अनि आरामै छु। अनि आज चाहिँ हाम्रो साउनको 1 गते होइन, अब केही समय पछाडि चाहिँ बवाल हुनेवाला छ गाइज। अन्तिमसम्म हेर्नु होला video. Let's enjoy this vlog guys. So guys, अब चाहिँ म राको बनाउन गइरहेको छु। हजुरहरूले देख्न सक्नुहुन्छ राको यसरी बनाउनु पर्छ गाइज। जति त्यहाँ तल चाहिँ बालिसकेको अवस्था छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ अहिले कुखुरा कहाँभित्र भएर चाहिँ केही पनि देखिँदैन।
यस्तो छ यतातिर अवस्था, यहाँ टट्ट लाएर चट्टालाई बन्नु लागेको छ। यता चाहिँ यहाँ बन्ने भइरहेको छ है।
ए बन्ने अब तत्खतमै छ भनौँ।
फेरि उता केटोले पुरै बालिसकेको छ चट्ट लाएर होइन।
हजुरहरूले देख्न सक्नुहुन्छ। सो हाम्रो गाउँमा चाहिँ यो चाहिँ कस्तो भने लुतो फाल्ने है, लुतो चाहिँ यसरी फालिन्छ। हजुरहरूले देख्न सक्नुहुन्छ होइन, टक्क लगाएर गइ जानुभएको छ उहाँ चाहिँ लुतो फाल्नको लागि। देख्न सक्नुहुन्छ यहाँ राको जस्तो हुन्छ है। अब केही समय पछाडि चाहिँ यहाँ आगो लाग्यो हुन्छ होइन, यहाँ चाहिँ आगो लाउने हो। त्यहाँ चाहिँ केटाले बनाइरहेको छ। के छ मालिक, के गर्दै के गर्दै?
ठिक छ। मजाले यहाँ अब राखु टाइममा यस्तो अब टक्क पारामा यस्तो बनाउने हो, त्यही हो।
हजुर कहिले सल्काउने, कहिले?
अब थोकै पछितिर
ए पछितिर सल्काउने। ल उहाँले चाहिँ यहाँ राको बनाउँदैछ है गाइज। यो चाहिँ हाम्रो छतमा मात्र नै, पुरै गाउँ पुरै छतमा चाहिँ बनाउनु पर्छ होइन। सो यस्तो हुन्छ गाइज, यो राको चाहिँ अलि राम्रो राम्रो भएको छ, तर दाउरा चाहिँ अलिक कम भयो जस्तो लागिरहेको छ है मालिक।
ए यस्तै हो।
अब एकछिनमा पानी पऱ्यो भने सब रुझाउँछ गाइज। अस्ति देखाएको सौलको सबैभन्दा ठुलो रुख चाहिँ यो हो है गाइज। तपाईँहरूले हेर्नुभयो भने त अड्सिन्छ है। यस्तो राको चाहिँ यस्तो हुन्छ है, यहाँ यस्तो छ राकोको अवस्था चाहिँ। सो गाइज, यसलाई चाहिँ भुम भन्छ नि, तपाईँहरूले देख्न सक्नुहुन्छ। यसरी फाल्नुपर्छ यो हाम्रो पुरानो रीतिरिवाज धर्म संस्कृति अनुसार चाहिँ त्यही हो गाइज। ल सो गाइजहरू होइन, अब चाहिँ म यो भुमलाई चाहिँ माथि डाँडामा लगेर फाल्ने छु, किनकि यहाँसम्म मात्रै मेरो क्यामेराम्यान थियो। त्यहाँबाट चाहिँ अब लग्दा चाहिँ हाम्रो खिचाइ नहुने भयो र क्यामेराम्यान चाहिँ छैन। अनि त्यही भएर पानी पनि परिरहेको छ नि, त्यही भएर म माथि फालेर तुरन्त आइहाल्छु। साथीहरू देख्न सक्नुहुन्छ, मैले चाहिँ यहाँलाई आगो चाहिँ मरिसकेको छ टाढा भएको कारणले गर्दा। यहाँ चाहिँ पहिल्यै यो अघिको मान्छेले लिएर चाहिँ यहाँ हुँदो फालेको रहेछ होइन, हजुरहरूले देख्न सक्नुहुन्छ। अनि सो पानी चाहिँ खतरा परिरहेको छ, खै राको चाहिँ बाल्न दिन्छ दिँदैन त्यो चाहिँ हामीलाई थाहा भएन होइन। I hope राको चाहिँ बाल्छ होला, सायद बाल्छ बाल्दैन त्यो चाहिँ थाहा छैन। अनि भुम चाहिँ यसरी फालिन्छ है, हजुरहरूले देख्न सक्नुहुन्छ। एन्ड पुरै पानी परिरहेको छ होइन। सो हजुरहरूले देख्न सक्नुहुन्छ अहिले चाहिँ पुरै पानी परिरहेको छ। म चाहिँ भुम फालेर पनि आइसकेन। अब पानी परेको छ, यहाँको मान्छेहरूले राको चाहिँ बाल्छ बाल्दैन त्यो चाहिँ मलाई थाहा भएन होइन। यो बाल्छ होला जस्तो चाहिँ मलाई लागिरहेको छ, किनभने अब त्यही हो गाइज, राको बालेछ भने म हजुरहरूलाई देखाउने छु, नबाले पनि म हजुरहरूलाई देखाउने छु guys. So let's go. So guys देख्न सक्नुहुन्छ यहाँ चाहिँ स्टार्ट भइरहेको छ। यो वर्ष चाहिँ अलिक रमाइलो भएन है। त्यता चाहिँ केटाले बनाउँदैछ, हजुरलाई देख्न सक्नुहुन्छ। यता हुनुहुन्छ, के छ शान्तिरूपा? हे के गर्दै के गर्दै? ए रमाइलो छैन साथीहरू, तपाईँलाई देख्न सक्नुहुन्छ है अवस्था चाहिँ यस्तो छ यहाँ। त्यहाँ पनि त्यहाँ सल्काइसकेको छ, तर अलि कुहिरो लगाएर अलि रमाइलो भएन यार गाइज। कुहिरो लगाएर के हो के हो, अन्धो धन्धो भएछ गाइज। त्यहाँ बाल्न त बालिरहेको छ बिचबिचमा, तर अन्धो धन्धो छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। माथिको अवस्था चाहिँ यस्तो छ, भर्खर यहाँ राकोहरू बनाउने कार्यक्रममै छ। यहाँ चाहिँ लगभग लगभग बनाएर सकिसकेको छ। के छ मालिक?
एकदम अहिले एकदम के गर्ने, यो सालको अब राको यस्तै भयो होइन, माहौल राम्रो भएन, यतै हल्का यता हल्का नै कुरो लाएर पानी परेर के गर्ने चाप छैन।
हजुर
अब यता चाहिँ हल्काइसके माहौल हुन्छ एकछिनमा बोसो माहौल।
बोस माहौल हुनुपर्ने हो, तर यो वर्ष चाहिँ भएको छैन, किनभने यहाँको कुहिरो लागेको कारणले गर्दा चाहिँ यो चाहिँ भिलेज है हजुरहरूले देख्न सक्नुहुन्छ। कुहिरो लागेर के हो के अत्तो पत्तो छैन यहाँ, गाह्रो छ गाह्रो। डन आउँदैछ यहाँ, डन के छ आशिष डन? ए के आइसकेको छ केटन रमाइलो हेर्नलाई तपाईँहरूले देख्न सक्नुहुन्छ होइन। यस्तो छ अवस्था यहाँको। लेट्स उहाँ चाहिँ यता बाल्न आइसकेको छ। के छ मालिक?
ठिक छ यार जेठा,
ए उहाँले चाहिँ यहाँ टक्क लगाएर यहाँ अब यहाँ सल्काउँदैछ है, तपाईँहरूले देख्न सक्नुहुन्छ। सब ठाउँमा चाहिँ सल्किसकेको छ, टक्कै भएर उहाँले चाहिँ सल्काउँदैछ। अब के छ, कस्तो छ त रमाइलो माहौल, के कस्तो भइरहेछ माहौल?
बब्बाल बब्बाल। साउने सङ्क्रान्तिको
हजुर
राको बालाई चाहिँ बवाल भइरहेको छ यार।
खानपिन के भयो त खानपिन?
ए सेलरोटी मासु भात,
अनि सेलरोटी मासु भात
अनि सेलरोटी मासु भात
छाङ रक्सी होइन,
छ्याङ रक्सी त खाइँदैन,
कोक।
कोक फ्यान्टा।
हजुर
पर आनन्द रहेछ पर झन्। ओ खोल्सा बाल्ने छ
ओ my God.
कहाँ को
र छिमेकी पर।
ल साथीहरू ल यहाँ चाहिँ बल्दैछ है। अनि यहाँ बालिसके पछाडि चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ हो बाल्ने, यहाँ बालिन्छ अनि त्यहाँ बाल्ने छ। अनि यहाँ गाउँतिर चाहिँ बालिसकेको अवस्था छ। हल्ला चाहिँ धेरै भइरहेको छ यहाँ, कोहीले हकारे नै खिनुहुन्थ्यो यार, गाली मुखाल गरेर ठिक हुन्थ्यो क्या।
खै पाप्ता यस्तो थुप्रिएको छ। यो खै किन सरेको पर त पाप्ता अनि थुप्रियो।
अहिले यहाँ कुहिरो लगाएर चाहिँ यहाँ देखेको छैन, यसो हजुरहरूले देख्न सक्नुहुन्छ। यहाँ
हेर्न पाउनु पर्ने
ए सही हो सही हो। कहाँ हब बालालाई भर्खर त ल्यान्ड गरिरहेको छ।
गेठो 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 हुन लागेको छ नि, अब दुईवटा हुन्छ। डल्लोमा डल्लोमा ल उतातिर
यस्तो गाउँ आएको लागि भइरहेको छ, कोही कोही मरे नि हुन्थ्यो गाइज, तर यहाँ मरला जस्तो छैन, के गर्ने अब। जब तल देख्यो त्यहाँ रम्फूको,
के हो क्या सन्ता रम्फूको बङ्गलो त
तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ, यहाँ पनि बालिरहेको छ है। सो बाबै के हो यस्तो,
सँगसँगै माला लगाएको त त्यही अहिले हुन लाग्यो। म क्यान्सर गएको छ आज त्यसलाई अब बल्ल आयो उतातिर म अलि राम्रो।
ए यस्तो छ माहौल चाहिँ। सो गाइज हाम्रो चाहिँ उता बाल्दै हुनुहुन्छ, यहाँ चाहिँ अब उता चाहिँ बालिसकेको छ, यता चाहिँ बाल्ने स्थितिमा छ। के छ बड्डा, के गर्दै के गर्दै? रमाइलो भइरहेछ होइन?
धेरै रमाइलो
रमाइलो भइरहेछ।
रमाइलो।
ल भेना भेना के छ के छ?
ओके दामी 2084को साउने सङ्क्रान्ति।
हजुर
ओके ओके
भइरहेछ होइन?
भइरहेछ मालिक।
के के खायो, के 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 सङ्क्रान्तिमा?
भाले भाले लोकल भाले दारू आइटमहरू पुरा होइन, पुरै नगर्नु नि त अनि।
हजुर हजुर हजुर। दह्रो हान्यो भने चाहिँ उहाँले चाहिँ देख्न सक्नुहुन्छ तपाईँहरूले होइन।
औडा औडा।
ए आउडा हान्यो भन्दैछ। यहाँ चाहिँ उतातिर देख्न सक्नुहुन्छ यार, माथितिर भर्खर स्टार्टिङ भइरहेको छ होइन।
भालेको मासु अनि भात खाइन्छ भन्नु।
अब चाहिँ यहाँ तलतिर ओहो हो बल्ल बनेछ माहौल त बाबै। चा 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 हल्ला हल्ला बाउ, यस्तो कुहिराकारी त बाबै। चा अहिले चाहिँ टाइम अलिक छिटो भयो, त्यो 7 बजीतिर भएको चाहिँ बब्बाल हुन्थ्यो होला यार guys. Oh my god, oh my god, oh my god.
त्यो त मिठो भइरहेको
ल यहाँतिरको माहौल चाहिँ बल्ल बन्दैछ है। Oh my god, oh my god, oh my god बाबै।
आगो आगो बाबै राख्छ ल मालि लाग त यसलाई सकिन्छ लाग्न। ल ल let's go 3 2 1 या डिक्स। ल फेरि उता उता ल पुरै निखिल उब्रिँदै ओर्रा जस्तो ओर्राइरहेको छ है। ल फेरि उता ल यता 1 2 3 ल 1 2 3। ओ my God ल एकदम बवाल गर्नुभएको छ उहाँ चाहिँ, निखिल उप्रेतीभन्दा कम छैन है, तपाईँहरूले देख्न सक्नुहुन्छ। राको बाल्ने कार्यक्रम रमाइलो भइरहेको छ होइन। त्यहाँ चाहिँ हाम्रो भिडियो कल कार्यक्रम भइरहेको छ। यस्तो छ यहाँ राको। ए
राको हेर्दै
बाबै चा
राकोको लुक्स हेर नि, यहाँको राकोको
यहाँको राकोले त मार्छ बाबै बाबै बाबै। आगो छ आगो आगो आगो। ओ my God बाबै चा।
super.
ओहो यता आउँदै हुनुहुन्छ हाम्रो बस। ल ल ल ल ल ऊ अब फेरि ल ठिक लागा त यसलाई, यसलाई लागा त, यसलाई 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 यो आगोलाई लागा त। ल तिमी आइ
खतम गर्ने होइन क्या।
सकिँदैन, उहाँ चाहिँ ले चाहिँ सक्दैन भनेर आएको छैन। यहाँ चाहिँ अब फेरि आइसकेको छ यहाँ तलबाट कालो कुहिरो। बाबै चा के हो यस्तो? ओ my god oh my god oh my god बाबै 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 चा। गाउँ पुरै आगो लागि भइरहेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ गाउँ पुरै बाबै बाबै। अब एकछिनमा चाहिँ सकिन्छ यति, अब थोरै समय हो।
यहाँ यता म उसै गइहाल्छु, यता म हिँडिकन गएँ।
ल उहाँ चाहिँ लाग्दैछ। ओ my God Samir Bhatt flop छ उहाँ चाहिँ। साथीहरू देख्न सक्नुहुन्छ हजुरहरूले चाहिँ पानी पनि परिरहेको छ, पानी पनि परिरहेको छ, तर पनि यहाँको मान्छेहरू लास्टै कडा प्रायः पानीमा नि आगो खुवाएर। ओ my god oh my god oh my god. ए मान्छेहरूको खेरो भएर चाहिँ यसरी भइरहेको छ। ए पानी पर्दैछ, आगो बालिसकेको छ, कहाँ टेर्छ अनि केटाहरूले, कोही टेर्दैन यो काँचो रुवालीले। रुवाल हो रुवाल बाबै चाकु समीर भट्ट लाग्दै ठिकै छ। ल लेट्स गाइजहरू होइन, अब चाहिँ हामी अन्तराल बिचबिचमा आएको छु। राको चाहिँ अब सकिन लागेको छ, अब केही समय पछाडि चाहिँ राको सकिन्छ। तपाईँले देख्न सक्नुहुन्छ गाउँको अवस्था चाहिँ तपाईँहरूले होइन एकदमै धेरै गाह्रो गम्भीर, एकदमै धेरै गम्भीर सिचुएसनमा पुगिसकेको छ भने तल साइडको आगोहरू चाहिँ आधी मरिसकेको छ र आधी चाहिँ यता माथि टोला साइड चाहिँ अझै बाँकी नै छ। हजुरहरूले देख्न सक्नुहुन्छ गाइज।
यहाँ रहेछ टाङ्मा जति
उहाँ चाहिँ निखिल उप्रेती हुनुहुन्छ होइन, निखिल उप्रेती। ओ my God आचार्य आउँदैछ केही समय पछाडि, प्रतीक्षामा बस्नु होला। असोज 9 गते आचार्यको सुपर स्टार यहाँ पुगेको छ भने उता बाह्रगाउँ 2को सुपर स्टार समीर भट्ट चाहिँ यता पुगिसक्यो, यता देख्न सक्नुहुन्छ होइन समीर भट्टलाई गाइज। कस्तो छ समीर भट्टको लुक?
यसो।
अनि
हानिसकेको छ भन्ने
साउने
अनि
आउने बनाइसक्नु भएको छ भन्ने
सङ्क्रान्तिको अवस्थामा साउने भइरहेको छ माहौल।
साउन्ड भइरहेको छ र यता हुनुहुन्छ हाम्रो ब्रदर। के छ ब्रदर, के छ?
एकदम एकदम एकदम।
के गर्दै के गर्दै?
अब यस्तो पार्ने कार्यक्रम भइरहेको छ साउने सङ्क्रान्तिको होइन। अब सकिन लागिसक्यो, अब घर जाने, पानी परिरहेको छ, के गर्ने अब खानपिन गर्ने हो, मजाले मासु भात हान्ने हो, पिने हो पल्लो
खानपिन गर्ने।
अहिले चाहिँ मासु भात हान्ने भन्दैछ गाइज, मासु भात है।
मजाले अझ हान्ने।
ल मासु भात चाहिँ हान्नुपर्छ गाइज। अहिले चाहिँ लगभग लगभग हामी अन्तिम अन्तिम श्रेणीमा आइसकेको छु। म चाहिँ त्यो बिच गाउँमा जाने भनेको होइन, तर पानी परेर चाहिँ यसो गाइज जान पाइएन। देख्न सक्नुहुन्छ है हजुरहरूले चाहिँ, ए कुहिरो लागेर यता खतम भइसकेको छ अब अवस्था।
83 सालको अल्लाह भल्लाइ भाइ, 2083 सालको अल्लाह भल्लाइ पिक्नु
ओह my God,
है।
अल्लाह भल्लाइ दुङ्नु दाङ्नु भइजाओस्। ज्वरो आउने, कपाल रिग्ने, अन्धरा दुख्ने, भुँडी दुख्ने, मुटु दुख्ने, खुट्टा पोल्ने, हातगोडा खुम्चुने सब गइजाओस्। अयो हजुर,
पखाला लाग्ने छ भन्दा कहिले भन्छ।
पखाला लाग्ने लगाइ लिएर सबै गइजाओस् भन्न चाहन्छु। होइन अब यति भन्दै आजको भिडियो चाहिँ हामी यही एन्डिङ गर्न चाहन्छु। कस्तो लाग्यो प्लिज कमेन्ट गर्नु होला र भिडियोलाई धेरैभन्दा धेरै मात्रामा सेयर गरिदिनु होला। प्लिज मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने don't forget like, comment, share and subscribe our channel guys.
योभन्दा नि खतरा खतरा भ्लगहरू आउन बाँकी नै छ गाइज। हाम्रो गाउँको रीतिरिवाज अब धर्म संस्कृति अनुसारको नयाँ नयाँ भ्लगहरू आउन बाँकी नै छ गाइज। त्यति जेलसम्मको लागि मलाई बिदा दिन लगाइ। See you again the next vlog. Tata bye, let's go.